नमस्कार, आज हामी सुन्धाराको यो धरहरामा आएका छौँ। स्थानीय सरकारले काठमाडौँ महानगरपालिकाले न्यु रोड क्षेत्रमा पार्किङ निषेध गरेर धरहराको पार्किङ प्रयोग गर्न थालेपछि निशुल्क रूपमा सर्वसाधारणको लागि यो पार्किङ प्रयोग गर्न दिइएको छ र हामी आज यसको अवलोकनका लागि आएका छौँ, के कस्तो छ भनेर। आज हामी यहाँ जे दृश्य देख्छौँ त्यो चाहिँ जस्ताको तस्तै यहाँ प्रस्तुत गरेका छौँ। यो चाहिँ पार्किङमा राखिएका सवारी साधनहरू, मोटर बाइकहरू हुन्, दुई पाङ्ग्रे सवारी साधनहरू। त्यहाँबाट भित्र जाँदाखेरिको अवस्था यस्तो छ, एकदमै अँध्यारो छ। यहाँ चाहिँ आफ्नो सवारी साधन कहाँनिर पार्किङ गरिएको छ, गरेका छौँ भन्ने कुरा पत्ता लगाउन गाह्रो छ। यहाँहरूले देखिराख्नु भएको छ, यो ठाउँमा चाहिँ अलिकति हावा पास हुने सम्भावना कम छ। अनि त्यस्तै गरेर अँध्यारो त भइहाल्यो। अनि बाहिर सीसीटिभीहरूको व्यवस्था चाहिँ गरिएको छ बाहिरपट्टि निस्किने ठाउँमा। अनि यहाँहरूले देखिराख्नु भएकै छ, यो ठाउँमा चाहिँ निर्माणको काम पनि भइरहेको छ, निर्माण सम्पन्न पनि भएको छैन। यस विषयमा स्थानीय काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र सङ्घीय सरकार बीच जुन यो पार्किङ सञ्चालन गर्ने र नगर्ने विषयमा आरोप प्रत्यारोप पनि भइरहेको यहाँहरूलाई जानकारी नै छ। अहिले हामीले देखायौँ यहाँको भित्रको यो अवस्थाको विषयमा के कस्तो अवस्था छ भनेर यो छोटो भिडियो क्लिप। हस्, धन्यवाद, नमस्कार।